यति बेला भने कान्छी सिरियलमा कान्छी र विध्वंस दाई भने सागरलाई खोज्न जाँदै गर्दाखेरि विध्वंस दाईको श्रीमती र विध्वंस दाईको श्रीमतीको दिदीले भने पुलिस बोलाएर विध्वंस दाई र कान्छी दुवैलाई जेलमा कोचिदिएका छन्। साथीहरू, उनीहरूले भने पुलिसमा झुटो प्रमाण पेश गरेर विध्वंस दाई र कान्छीलाई भने जेलमा कोचेका हुन्। साथीहरू, हजुरहरूलाई कान्छी सिरियल मन पर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगैको नोटिफिकेसन बेल आइकनलाई पनि अलमा गरिदिनु होला। हामीले कान्छी सिरियलमा अहिले के भइरहेको छ र आगामी भागमा के के हुँदैछ भनेर कुरा गर्दैछौँ। विध्वंस दाईको श्रीमती र दिदीले चाहिँ विध्वंस दाईले आफ्नो श्रीमतीलाई कुटेको भनेर विध्वंस दाईको श्रीमतीको दिदीले चाहिँ पुलिसमा भिडियो पेश गरेपछि यति बेला भने पुलिसहरूले विध्वंस दाई र कान्छी दुवैलाई जेलमा हालेका छन्। विध्वंस दाईको श्रीमती र दिदीले चाहिँ विध्वंस दाई र कान्छीको चाहिँ नाजायज सम्बन्ध छ भनेर पनि पुलिससँग भनेका छन्। यता साथीहरू, विध्वंस दाईको श्रीमती र दिदीले चाहिँ सागरलाई जंगलमा एकान्त ठाउँमा ढुङ्गामा बाँधेर गुण्डाहरू लगाएर राखेको छिन्। कान्छी र विध्वंस दाई चाहिँ अब सागरलाई खोज्न जान लागे, हाम्रो प्लान अब चौपट हुने भयो भनेर उनीहरूले पुलिससँग झुटो प्रमाण पेश गरेर चाहिँ विध्वंस दाई र कान्छीलाई दुवैलाई जेलमा कोचिदिएका छन् भने यता साथीहरू सागरलाई चाहिँ त्यस बच्चालाई मारेर फसाउने चाल खेलिरहेका थिए। जसो तसो गरेर साथीहरू सागर चाहिँ त्यस रस्सीले बाँधेको बन्धनबाट मुक्त भएर चाहिँ त्यस बच्चालाई बचाउन सफल हुन्छन्। गुण्डालाई कुटेर सागरले बच्चालाई आफ्नो घर लग्दै गर्दाखेरि फेरि पनि गुण्डाहरू चारजना भएर आउँछन्। अघिल्लो बेलामा तीनजनालाई सागरले ठिक पारेका थिए, अब भने सागरसँग चारजना गुण्डाहरू आएका छन्। बिचरा सागर अहिले एकदमै भोको छन् र उनी एकदमै थकित पनि छन्। अब के चारजना गुण्डाहरूलाई पनि ठिक पारेर सागरले बच्चालाई बचाउन सफल होलान् त? के होला साथीहरू, अब आगामी भागमा सागरले त्यस बच्चालाई बचाएर र आफू स्वयं सुरक्षित भएर घर जान सफल होलान् त? अब भने साथीहरू चारजना भएर गुण्डाहरू आएका छन्। यता साथीहरू विध्वंस दाई र कान्छी भने सागरलाई खोज्न जाँदै गर्दाखेरि उता जेलमा जानु परेको छ। अब सागरलाई बचाउन को आउला त? अब भने साथीहरू सागर जसरी पनि बस्नु नै पर्छ, किनकि साथीहरू यता कान्छी र विध्वंस दाई दुवै जेलमा छन् भने तिनी बच्चालाई पनि सागरले बचाउनु पर्ने हुन्छ। साथीहरू, हजुरहरूलाई के लाग्छ, सागरले अब चारवटै गुण्डाहरूलाई ठिक पार्नु पर्छ त? तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। त्यसै गरी साथीहरू हजुरहरूलाई कान्छी सिरियल मन पर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै नोटिफिकेसन बेल आइकनलाई पनि अलमा गरिदिनु होला।